अस्पताल रामेछाप विक्रम सम्वत 2020 सालमा रामेछाप हेल्थ सेन्टरको रूपमा स्थापना भएको हो। विक्रम सम्वत 2050 सालमा जिल्ला स्वास्थ्य कार्यालय रामेछाप अन्तर्गत रहने गरी 15 शैय्याको जिल्ला अस्पताल रामेछाप स्वीकृति प्राप्त भए पनि जनशक्ति तथा भौतिक संरचनाको अभावको कारणले 15 बेड सहित अन्तरङ्ग विभाग स्थापना खडा गरी जिल्ला अस्पताल रामेछापमा रूपान्तरण भई प्रसुति सेवा समेत आरम्भ भएको हो। आर्थिक वर्ष 2075-76 देखि संघीय संरचना अनुसार प्रदेश अन्तर्गतको अस्पतालको रूपमा रहेको छ। हाल बागमती प्रदेश स्वास्थ्य मन्त्रालयबाट 50 बेडको स्वीकृति प्राप्त गरी सञ्चालनको प्रक्रियामा रहेको र 2वटा आईसीयू बेड सञ्चालनमा रहेको छ।
यस जिल्ला अस्पताल रामेछापमा चाहिँ विभिन्न निशुल्क कार्यक्रमहरू चाहिँ सञ्चालन भइरहेको छ, जस अन्तर्गत एउटा मुख्यमन्त्री जनता स्वास्थ्य परीक्षण कार्यक्रम रहेको छ। यस कार्यक्रम अन्तर्गत चाहिँ बागमती प्रदेशको 30 वर्ष वा सोभन्दा माथिका नागरिकहरूलाई निशुल्क रूपमा स्वास्थ्य परीक्षण गरिन्छ। एउटा प्याकेज टेस्ट हुन्छ। यो प्याकेज टेस्ट अन्तर्गत चाहिँ हामीले नसर्ने रोगको जोखिमहरू पत्ता लगाउनको लागि हामीले यो गरिन्छ भने यसबाट देखिएका जसलाई रोगहरू छ, अर्ली डायग्नोसिस भएका रोगहरू छ, उहाँहरूलाई चाहिँ हामीले उपचारको लागि व्यवस्थापन गरिएछ भने यस कार्यक्रम चाहिँ हरेक हप्ताको शुक्रबार बिहान 7:30 देखि 9:30 बजेसम्म सञ्चालन रहेको छ। हरेक महिनाको अन्तिम बुधबार मानसिक सुदृढीकरण कार्यक्रम अन्तर्गत चाहिँ मानसिक रोग तथा नशा रोग सम्बन्धी निशुल्क रूपमा विशेषज्ञ साइकेट्रिक द्वारा नै जाँच गराउने जानकारी गराउँदछु। यस कार्यक्रमबाट जाँच गर्नुहुने सम्पूर्ण सेवाग्राहीहरूलाई निशुल्क रूपमा चाहिँ जाँच हुने जानकारी गराइन्दछ। नेपाल सरकारबाट वितरण हुने औषधिहरू निशुल्क रूपमा पाइन्छ भने अन्य थप औषधिहरू चाहिँ हामीले स्वास्थ्य बिमाबाट पनि व्यवस्थापन गरेको जानकारी गराउँदछु। हरेक महिनाको अन्तिम बुधबार चाहिँ नाक कान घाँटी सम्बन्धी हामीले चाहिँ विशेषज्ञद्वारा चाहिँ निशुल्क रूपमा जाँच गर्ने जानकारी गराउँदछु।
चस्माको जाँचबाट सुरु हुन्छ। पहिला चस्माको जाँचहरू गरिसके पछाडि चाहिँ बिरामीहरूको अरू अरू आँखाको धेरै पार्ट्सहरू हुन्छ नि त, त्यो आँखाको अरू पार्ट्सको पनि जाँचहरू हुन्छ। यदि कसैलाई अरू केही समस्या देखियो भनेदेखि आँखामा चाहिँ हामीले रिफर पनि गर्ने गरेको छौँ, प्लस चस्माहरूको सुविधाहरू पनि छ। चेक गरिसके पछाडि चाहिँ अरू अरू गाउँतिर पनि भन्नुहुने रहेछ, अनि त्यो हुनाले चाहिँ उहाँहरू फलोअपमा भनौँ न, फलोअपमा पनि आउनुभएको छ पेसेन्टहरू, प्लस अरू गाउँघरतिरको मान्छेहरूलाई छिमेकीहरू पनि लिएर आउनुभएको हुन्छ।
गर्भावस्थाको महिनैपछि जाँचहरू भयो, युएसजी भयो, रगत जाँचहरू भयो, अनि अब परिवार नियोजन साधनहरू भयो, 5 वर्षे 3 महिने सुई, चक्की पिल्स चक्की, अनि 12 वर्षे कपटीहरू चाहिँ सबै फ्रीमै उपलब्ध गराइन्छ। साथसाथै हामीले चाहिँ अब गर्भपतन सेवा पनि उपलब्ध छ हाम्रो चाहिँ 12 हप्तासम्मको होइन, त्यस पनि हाम्रो सबै फ्री नै उपलब्ध गराइराखेको छौँ। मेडिकलमा किन्दाखेरि त अब पिल्सलाई नै पैसा पर्छ होइन, अब गर्भपतन गराउँदाखेरि अब चक्कीहरू हुन्छ, इमर्जेन्सी चक्की भरे हुन्छ, त्यहाँ चाहिँ पेड नै फ्री नै पाउँदैन नि त। हाम्रो चाहिँ यहाँ सबै निःशुल्क नै पाउँछ। यहाँ हाम्रो जति पनि सेवाहरू हुन्छ सबै हाम्रो निःशुल्क नै उपलब्ध गराइराखेको छौँ।
हाम्रो यस इन्डोरको बारेमा भन्नुपर्दाखेरि यहाँ हाल विभिन्न प्रकारका बिरामी र अवस्थाका बिरामीहरू भर्ना भएर बस्नुभएका छन्। यस विभागमा हाम्रो general ward, operation theatre, MVA, सुरक्षित गर्भपतन सेवा पश्चात दिइने सेवा, बिरामी नवजात शिशुहरूलाई भर्ना तथा उपचारको लागि एसएनसियु मार्फत चाहिँ सेवा प्रदान गर्दै आइरहेका छौँ।
नमस्कार, मेरो नाम मेनुका थापा। म चाहिँ जिल्ला हस्पिटल रामेछापमा चाहिँ 4 दिनदेखि यहाँ बेड भर्ना भएर बसिराखेको छु। बस्नलाई बेडको फ्री छ। औषधिहरू पनि हामीले यहीँ हस्पिटलबाट हामीले पाइराखेको छौँ। यहाँको सेवा सुविधाहरू पनि राम्रो छ। हस्पिटलको व्यवस्थापनहरू पनि राम्रै छ। सरसफाइदेखि लिएर प्राइभेटमा भए बेड भर्ना बेडदेखि लिएर हरेक खर्चहरू बढी हुन्थ्यो भने हामीले यहाँनिर एकदम फ्री बेडमा बसेर राम्रो गुणस्तरको सेवा पाइरहेका छौँ।
अब हामीले चाहिँ यस जिल्ला अस्पतालमा चाहिँ सामाजिक सेवा एकाइ भनेर चाहिँ एउटा कार्यक्रम अघिल्लो वर्षदेखि नै सञ्चालन भइरहेको छ। अहिले चाहिँ हाम्रो लगभग 100 जना बिरामीले सेवा लिनुभएको छ होइन। हाम्रो जति पनि बिरामीहरूलाई चाहिँ थाहा छैन नि सामाजिक सेवा एकाइ सञ्चालन छ, यहाँबाट चाहिँ प्रत्येक बिरामी लक्षित समूहहरूले चाहिँ जति पनि निःशुल्क सुविधाहरू पाउनुहुन्छन् त्यो बारेमा चाहिँ मैले यो सूचनाबाट चाहिँ उहाँहरूले चाहिँ हस्पिटल आउनुहोला, अस्पतालमा आएर चाहिँ आफूले सक्नुहुन्न भने पनि उहाँहरूलाई चाहिँ यहाँबाट सबै सेवा सुविधा निःशुल्क हुन्छ र सबैजनाले चाहिँ यहाँ आएर सेवा लिनुहोस् भनेर चाहिँ म भन्न चाहन्छु।
यस जिल्ला अस्पतालमा चाहिँ नेपाल सरकार मार्फत 98 औषधिहरू चाहिँ निःशुल्क वितरण भइरहेको छ, उपलब्ध छ। 24 घन्टा सेवा पनि हाम्रो फार्मेसीमा भइरहेको छ। तर 98 औषधिहरू जति छन् त्यो बाहेक जति बिमामा नपर्ने औषधिहरू छन् त्यो पनि हामीसँग अभाइलेबल छ।
अब हाम्रो एक्सरेमा त सामान्य एक्सरेहरू हुन्छन् यस मेसिनबाट। अहिले हाम्रोमा चाहिँ अहिले यो मेसिन अहिले लो एमएको छ। अहिले तत्कालै हामीले डिआरको लागि एप्लाई गरेका छौँ। हाम्रो डाइरेक्ट रेडियोग्राफी मेसिन भन्ने योभन्दा अलि एडभान्स हुन्छ। त्यसबाट चाहिँ अब जुन एडभान्स खाले एक्सरेहरू पनि हुने भयो त्यसबाट। अब त्यही भएर यो जडान पनि खासै गरेका छैनौँ, त्यही मेसिनको लागि नै हो। लगभग अन्तिम चरणमा पुगेको छ। चाँडै नै हामीले चाहिँ डिआर मेसिनबाट बिरामीहरूलाई सुविधा दिन सक्ने हुन्छ। अब यो रामेछापकै एडभान्स मेसिनमा पर्छ।
हाम्रो यो अक्सिजन प्लान्ट चाहिँ 15 बारको हो। 15 बारको। यसले चाहिँ तपाईँको घन्टामा एउटा सिलिन्डर चाहिँ 50 लिटरको सिलिन्डर चाहिँ आधी घन्टा लाउँछ एउटालाई भर्नलाई। र हामी चाहिँ दैनिक चाहिँ 10वटा भर्छौँ, 10वटासम्म, किनभनेदेखि 10वटालाई ठ्याक्क 10-5को टाइम मिलाएर समय मिलाएर भर्ने गरिरहेको छ। र त्यही अनुसारले चाहिँ अरू खपत हुन्छ भनेदेखि बढी पनि भर्न सकिन्छ भर्न चाहिँ। हाम्रो अहिले तत्काल चाहिँ अहिले हाम्रो एउटा यहीँ हाम्रो जिल्ला अस्पतालको लागि भनेर खास यो बनाइएको हो। तर बाहिर पनि हाम्रो चाहिँ अरू मन्थली अस्पताल, तामाकोशी अस्पताल, हाम्रो जिल्लामा भएको अस्पतालहरू, गाउँपालिकाहरूमा सबैमा चाहिँ उहाँहरू आउनुहुन्छ, उहाँहरूलाई पनि हामी पठाउने गरेको छौँ।
जिउमा रगत कति छ भने चेक जाँच हुन्छ अहिले होइन। अनि बायोकेमिस्ट्री सम्बन्धी तपाईँको हाम्रो मृगौला सम्बन्धी, त्यसपछि कलेजो सम्बन्धी र मुटु सम्बन्धी हुने जाँच यहाँ भइरहेको छ। र जिउमा बोसो कति छ मात्रा भने पनि यहाँ जाँच भइरहेको छ। हामीले यहाँ र रगत नमुना सङ्कलन दिएको 1.5 घन्टामा हामीले रिपोर्ट चाहिँ दिने गरेको छौँ। सबै यहाँ हाम्रो मेसिनहरू फुली अटोमेटेड पनि छ। यहाँ हाम्रो सिबिसी काउन्ट पनि, सिबिसी कुल्टर 5 पाइप्सको छ। अनि त्यस्तै हाम्रो यहाँ बायोकेमिस्ट्री एनालाइजर हाम्रो फुली एनालाइजर हो। यो हामीले स्याम्पल राख्ने बित्तिकै हाम्रो आधी घन्टामा हाम्रो रिपोर्ट आउँछ।
ओसिएमसी भन्नाले one stop crisis management centre अर्थात् एकद्वार सङ्कट व्यवस्थापन केन्द्र हो। पुरुषबाट महिलामा हुने हिंसा, महिलाबाट पुरुषमा हुने हिंसाहरू र बालबालिकामा हुने हिंसाहरूलाई हामीले यस केन्द्र अन्तर्गत हेर्ने गर्दछौँ। अब कुनै पनि व्यक्ति लैङ्गिक हिंसाको शिकार भएर जब यस केन्द्रमा आउनुहुन्छ, हामीहरूले उहाँलाई निःशुल्क जाँचहरू गर्दछौँ र त्यसका साथसाथै उहाँलाई निःशुल्क उपचार पनि प्रदान गर्दछौँ। र अब कुनै पनि लैङ्गिक हिंसा भनेको आफ्नै घरमा हुने कुटपिट भएकाले उहाँहरू चाहिँ त्यही घर जानलाई फेरि सेफ फिल नगर्ने हुनाले हामीले उहाँहरूलाई बस्नको लागि सेफ होमको व्यवस्था पनि गरेका छौँ, जहाँ उहाँहरू निःशुल्क बस्न पाउनुहुन्छ, निःशुल्क खानाको व्यवस्था हुन्छ र उहाँहरू बस्दाखेरि चाहिने कपडाहरू पनि हस्पिटलले निःशुल्क नै प्रदान गर्छ। र साथसाथै अब कुनै लैङ्गिक हिंसाको केसहरू अलि जटिल हुने हुँदा थप जाँचहरू चाहिन सक्छ, जस्तै सिटी, एमआरआई। त्यसका लागि हामीले अब अर्को ओसिएमसी सेन्टर भएको अस्पतालमा रिफर गर्दछौँ र यो रिफर गर्दा लाग्ने खर्च पनि निःशुल्क नै हुन्छ र उहाँ गएर जुन उपचार र जाँचहरू हुन्छ त्यसको खर्च पनि हामी उहाँ पनि निःशुल्क नै हुन्छ, बिरामीले केही पैसा तिर्नु पर्दैन।
म चाहिँ यस अस्पतालमा डायलिसिस सेवा हेर्छु र ओपिडी सेवाहरू पनि हेर्छु। अब हामीले मुख्य गरी हामीले यस जिल्ला अस्पतालमा डायलिसिस सेवा सुचारू गर्न खोजेको त हामीले लगभग 2 वर्ष जति बितिसक्यो। बागमती प्रदेश स्वास्थ्य मन्त्रालयबाट अनुमति चाहिँ हामीले वैशाख जेठतिर हामीले सञ्चालन अनुमति पाएका थियौँ भने सेवा भने आफैमा खर्चिलो हुन्छ, जसले गर्दाखेरि आर्थिक रूपमा विपन्न नागरिकहरूले त्यसलाई धान्न सक्दैनन्। त्यसको लागि हामीले यसलाई पूर्ण रूपमा फ्री गराउन लागि हामीले सूचीकृतको लागि प्रक्रिया अगाडि बढाएका थियौँ। जसको अनुरूप चाहिँ हामीले यसै साल 2080 सालको मङ्सिरमा चाहिँ हामी सूचीकृत पनि हुन सफल भएका छौँ डायलिसिसको लागि। र यसका साथै जो पनि नागरिक यहाँ डायलिसिस गर्न आउनुहुन्छ उहाँको लागि यो डायलिसिस सेवा पूर्णता निःशुल्क रूपमा हुन्छ। अहिले चाहिँ हाम्रो रामेछाप जिल्ला अस्पतालमा 5वटा डायलिसिस मेसिन चाहिँ सञ्चालनमा रहेको छ।
अब यहाँ चाहिँ सुरुमा म आउँदा चाहिँ म थिएँ अनि एकजना दिदी हुनुहुन्थ्यो, उहाँ सरेर जानुभयो। त्यसपछि चाहिँ अहिले चाहिँ हाम्रो टिम मेम्बर पनि बढेका छौँ र यहाँ दिने सेवा सुविधाहरू पनि बढी नै रहेको छ। सबभन्दा पहिला त हामीले यहाँ बिरामीको अब मुखको स्वास्थ्य चेकअप गर्छौँ होइन। सुरुमा बिरामी आएपछि उहाँहरूको के के समस्या छ भनेर त्यो समस्याहरू बुझेर उहाँहरूको चेकअप गरेर अनि डायग्नोसिस निकालेर उहाँहरूलाई यस्तो यस्तो उपचारहरू गर्न सकिन्छ भनेर उहाँलाई सल्लाह सुझाव पनि दिन्छौँ।
अनि त्यसपछि हाम्रो अब यहाँको मेन भनेको त अब एक्सट्राक्सन, दाँत निकालिन्छ होइन। अब जुन दाँत निकाल्नु पर्ने हुन्छ, समस्या दिन्छ, त्यो दाँतहरू निकालिन्छ। बच्चाहरूदेखि लिएर बुढाहरूसम्म उहाँहरूको स्वास्थ्य कन्डिसनहरू हेरेर दाँतहरू निकालिन्छ। अनि त्यसपछि दाँत भरिन्छ किराले खाएको ठाउँमा। अब त्यो दाँत भनेको माथि सामान्य थोरै किराले खाएको ठाउँ छ भने सामान्य सिमेन्ट भरिन्छ। अलिकति गहिरो खाएको छ, नसालाई छुन छुन लागेको छ भने त्यस्तो कन्डिसनमा चाहिँ औषधि भरेर सिमेन्ट भरिन्छ। अनि नसालाई नै छोएको छ भने चाहिँ जराइदेखि उपचार गरिन्छ, जसलाई आरसिटी भनिन्छ। अनि आरसिटी गर्नुपर्ने के छ, अलि धेरै नै दाँतको भागहरू धेरै नै भाँचेर गएको छ भने त्यस्तोमा पिन अड्काएर माथि खोल राख्ने व्यवस्था, पोस्ट कोर भन्छ, त्यस्तो सुविधाहरू पनि दिइरहेका छौँ। अनि दाँतमा खोलहरू पनि राखिन्छ। दाँत नभए निकालेर खाली भएको ठाउँहरूमा कृत्रिम दाँत राखिन्छ। निकाल्न झिक्न मिल्ने खालको अथवा फिक्स्ड दाँत ब्रिज भन्छ अथवा फिक्स्ड पार्सियल डेन्चर भन्छौँ हामीले, त्यो पनि राखिन्छ। अहिले चाहिँ हामीले अब एउटा पनि दाँत नभएको आमा बुवाहरूमा पुरै निकाल्न राख्न मिल्ने खालको कृत्रिम दाँतहरू राख्न थालेका छौँ। अनि त्यस्तोमा चाहिँ कस्तो छ भने हाम्रो बागमती प्रदेश सरकारले चाहिँ 65 वर्षभन्दा माथिको बुढाबुढीहरूको लागि चाहिँ फ्रीमा भनेर कार्यक्रम आएको भएर त्यो कार्यक्रम अन्तर्गत पनि हामीले दाँत राखिरहेका छौँ। अनि त्यो बाहेक भनेको अब माइनर सर्जिकल प्रोसिजरहरू पनि गरिन्छ, जस्तै म्युकोसिल भन्छ, त्यो म्युकोसिल एक्सिजन गरिन्छ। सामान्य कटहरू भयो भने त्यसमा टाँका लगाउने सुचरहरू गरिन्छ। अनि अब कोही लडेर दाँत हल्लिएर आएको छ भने त्यस्तोमा तार बाँधेर अड्काइन्छ। अनि दाँत गिजाहरू फोहोरो छ अनि त्यसको सफा गरिन्छ। अनि त्यो मान्छेहरूको अब गिजाहरूको समस्याहरूको लागि औषधिहरू दिइन्छ होइन। अनि सफा गरेर रेगुलर फलोअप पनि गरिन्छ। त्यो बाहेक अरू भनेको चाहिँ अब भाँचिएर आयो अनि अगाडि राम्रो देखिनको लागि दाँतहरूको बिचमा ग्याप छ भने अब एस्थेटिक रेस्टोरेसन भनेर राम्रो देखिनको लागि दाँत रङ्गै सिमेन्टहरू अगाडिको लागि त्यस्तो पनि गरिन्छ। अब सिरिङ सिरिङ भयो भनेर आउँछ, उहाँहरूको लागि चाहिँ अब थर्मोसिल भनेर पेस्टहरू पनि प्रिस्क्राइब गरिन्छ। यसरी अब बिरामीहरूको विभिन्न समस्याहरू अवलोकन गरेर उनीहरूलाई त्यही अनुसारको उपचारहरू गरिन्छ।
सुविधा मलाई एकदम राम्रो लागेको छ। हामी यति दाँत हाल्न पनि काठमाडौँ जानु पर्थ्यो। हामी जस्ता बुढाबुढीलाई यो सम्पूर्ण एकदम साह्रै राम्रो छ। उहाँहरूले पनि यहाँ दाँत हाल्ने मान्छे आउनुभयो, योभन्दा अगाडि थिएन। दरबन्दी पनि थपियो, हामीले सुविधा पनि पायौँ।
ओपिडीमा हामीले चाहिँ हरेक चाहिँ सेवा हैन, जस्तो तपाईँको कुनै बिरामीलाई चाहिँ रुगाखोकी लागेको छ, दमको समस्या छ, ब्लड प्रेसरको समस्या छ, प्रेग्नेन्सी रिलेटेड समस्या छ, गर्भपतनको अरू समस्याहरू छ, अरूको परामर्शहरू छ, कसैलाई चाहिँ फ्यामिली प्लानिङको काउन्सिलिङको कुराहरू छ, कसैलाई चाहिँ एचआइभी काउन्सिलिङको कुराहरू छ, ट्युबरक्लोसिसको बारेमा केही कुरा छ भने त्यस्तो कुराको लागि हाम्रो चाहिँ यो ओपिडी चाहिँ सेवा हुन्छ सर। र ओपिडीमा हामीले यहीसँग जोड्दाखेरि हामीसँग अहिले चाहिँ भिडियो एक्सरेको सेवा हुन्छ। भिडियो एक्सरेमा हामीले तपाईँको चाहिँ नर्मल स्क्यान अथवा प्रेग्नेन्सीको स्क्यान हामीले गर्छौँ यहाँ। र त्यो लगायत हामीसँग ओपिडीको सेवामा जोड्दाखेरि ल्याब सेवा छ सर हाम्रो। ल्याब सेवामा जस्तो पहिला चाहिँ हाम्रो थाइरोइडको जाँचहरू गर्दाखेरि अरू स्पेसल टेस्टहरू गर्दाखेरि लगभग लगभग एक हप्ता जति लाग्थ्यो रिपोर्टहरू आउनलाई भने अहिले हाम्रो चाहिँ त्यही दिन अथवा त्यसको भोलिपल्ट नै सबै रिपोर्टहरू आउँछ। अहिले जुन ओपिडीसँगै हामीले चाहिँ एबोर्सनको सेवा पनि राखेको छौँ। एबोर्सन अहिले हाम्रो जिल्ला अस्पतालमा लगभग 12 हप्तासम्म चाहिँ एबोर्सन सेवा हुन्छ, त्यो पनि फ्री अफ कस्ट हुन्छ र यो चाहिँ हरेक दिन पनि दिन सकिन्छ। एबोर्सनको लागि यो छैन आज बिदाको छ भने हुँदैन, एबोर्सनको सेवा चाहिँ जुन दिन पनि दिन सकिन्छ। त्यसमा हामीले चाहिँ नर्मल डेलिभरी पनि सेवा हुन्छ यहाँ, त्यो पनि फ्री अफ कस्ट। र अर्को भनेको अपरेसन, तपाईँ चाहिँ अब त्यही अपरेसनको लागि चाहिँ ठुल्ठुलो अस्पतालमा जानुहुन्छ भने लगभग लगभग तपाईँको 1 देखि 2 लाखसम्म खर्च हुन्छ। तर त्यही सेवा हाम्रो जिल्ला अस्पतालमा छ, त्यो पनि एक रुपियाँ पनि नतिरिकन, त्यसमा सबै कुरा फ्री हुन्छ, दबाईदेखि लिएर भिडियो एक्सरे, रगत जाँचहरू, त्यसपछि खानेहरू, बस्ने सबै कुरा फ्री हुन्छ त्यो बिरामीहरूलाई। र अहिले चाहिँ हरेक नागरिकको गेटसम्म चाहिँ स्वास्थ्य सेवा जाओस् भन्ने जो गभर्मेन्टको चाहिँ कन्सेप्ट छ एउटा, र त्यही अन्तर्गतमा हामीले चाहिँ डिफ्रेन्ट टाइममा चाहिँ स्वास्थ्य क्याम्प पनि गरिरहेको हुन्छौँ। हामीले क्याम्प गर्दाखेरि टोलको मान्छेहरूलाई त्यहीँ भेला गराउने, त्यसको जाँच पडताल गर्ने, प्राथमिक उपचार छ भने त्यहीँ गर्ने, केही त्यस्तो कम्प्लिकेटेड कुरा छ भने हामीले चाहिँ जिल्ला अस्पताल नै लिएर आउँछौँ। र अब सुरु सुरुमा चाहिँ तपाईँको यहाँ पेसेन्टको फ्लो बढाउन चाहिँ गाह्रो थियो, तर अहिले आउँदाखेरि हरेक बिरामीले चाहिँ यहाँ आउँछ, आएपछि राम्रो उपचार पाउने हो, प्रायः चाहिँ निको भएर जाँदाखेरि सबै खुसी भएर गएको हुन्छ। र उसले नै टोल टोलमा गएर के भन्छ, होइन पहिलाभन्दा जिल्ला अस्पताल चाहिँ धेरै चेन्ज भइसकेको छ, धेरै सुविधाहरू आइसकेको छ। त्यही भएर अहिले हेर्दाखेरि तपाईँको यो जुन पहिलाको कन्सेप्ट थियो नि, जिल्ला अस्पतालमा केही सुविधा हुँदैन, काठमाडौँ नै जानुपर्छ, अरू केही हुँदैन, त्यो सबै अहिले चाहिँ टुटिसकेको छ। अब प्रायः बिरामीहरू चाहिँ सुरुमा आउने भनेको हाम्रो जिल्ला अस्पताल नै आइरहेको हुन्छ। यहाँबाट हाम्रो प्राथमिक उपचारहरू गर्छौँ, सबै गर्छौँ। कति बिरामी त अब अहिले आउँदाखेरि तपाईँको हेर्दाखेरि 100मा चाहिँ लगभग लगभग 80% बिरामी हामी यहीँ निको पारेर पठाउँछौँ। अब 10% 20% मात्रै यस्तो हुन्छ जसलाई कम्प्लिकेटेड अरू टेस्टहरू गर्नु पऱ्यो भने मात्रै हामीलाई काठमाडौँ पठाउनुपर्छ, नभए म यहीँ गर्छु। र तपाईँकै योबाट मैले एउटा के कुरा भन्न चाहन्छु भने तपाईँ चाहिँ पहिला जस्तो जिल्ला अस्पताललाई नसोच्नु, जिल्ला अस्पताल धेरै अपडेट भइसकेको छ अहिले। अहिले एकचोटि आएर तपाईँहरू चाहिँ यहाँ हेर्नु, यहाँ स्टाफको बिहेभियरहरू, यहाँको अस्पतालको बिहेभियरहरू, यहाँको इन्स्ट्रुमेन्टहरूको, यहाँको क्वालिटीहरू पहिलाभन्दा धेरै राम्रो भइसकेको छ। र एकचोटि पक्कै चाहिँ केही समस्या पऱ्यो भने चाहिँ एकचोटि तपाईँहरू चाहिँ सल्लाह लिन, उपचार गराउन चाहिँ आउन सक्नुहुन्छ।
हाम्रो यो अस्पताल चाहिँ 2020 सालमा एउटा हेल्थ सेन्टरको रूपमा स्थापित भएको थियो र त्यसलाई स्तर उन्नति गरेर 2050 सालमा 15 शैय्यामा यसलाई स्वीकृत गरेर 15 शैय्यामा यो सञ्चालित अवस्थामा थियो र 2075-76 चाहिँ यसलाई 15 बेड स्वीकृति र 15 बेड चाहिँ व्यवस्थापन समिति गरेर 30 बेड सञ्चालन गरिरहेका थियौँ। र अहिले हालसालै केही दिन अगाडि चाहिँ हामीलाई 50 बेडको स्वीकृति हामीले पाएका छौँ। र अहिलेसम्म चाहिँ जनशक्तिको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीसँग 15 बेडको स्वीकृत दरबन्दीमा हामी कार्यरत जनशक्ति यहाँ छौँ। त्यसमा पनि केही जनशक्तिहरू चाहिँ रिक्त रहेको छ पदहरू। यस्तै गरी प्रदेश अस्थायी करार भन्ने जुन एउटा प्रदेशले निकालेको एउटा करार दरबन्दीको थियो, त्यसमा पनि हाम्रो दरबन्दीहरू अपुग अवस्थामा छ। अब अहिले हामीसँग सेवाग्राही पहिलाको भन्दा अहिले बढेको अवस्था छ र दिन प्रतिदिन बढ्ने क्रममा पनि हुनुहुन्छ सेवाग्राहीहरू। र हामीले त्यो सेवाग्राहीहरूलाई चाहिँ छिटो छरितो हामीले उपचार गर्नको लागि चाहिँ हरेक डिपार्टमेन्टमा चाहिँ हामीलाई जनशक्तिको अहिले अभाव भएको अवस्था छ। कार्यालय सहयोगीहरूको पनि हामीमा 3 जना दरबन्दी खाली छ। त्यसको लागि हामीले सहमतिको लागि मन्त्रालय चिठी पठाइसकेका छौँ। हामीलाई सहमति आएको छैन। सहमति आएपछि हामी तुरुन्तै विज्ञापन गरेर त्यसलाई खुलाउँछौँ। यस्तै गरी प्रदेश करारको हाम्रो एकजना नर्सिङ अधिकृत, एकजना पिसिएल नर्सिङ र एकजना डाक्टर मेडिकल अफिसर डाक्टरको खाली छ। त्यो पनि हामीले निर्देशनालय, स्वास्थ्य निर्देशनालय बागमती प्रदेशमा हामीले त्यसलाई पनि पठाइसकेका छौँ। सायद त्यो पनि छिट्टै नै पदपूर्ति हुन्छ कि भन्ने हामीलाई आशा छ। र यसै गरी हामीले अरू दरबन्दीहरू जुन रिक्त दरबन्दीहरू छन् त्यसमा हामीले पटक पटक हामीले मन्त्रालयमा हामीले उहाँहरूलाई जानकारी गराइरहेका छौँ। यस सम्बन्धी चाहिँ हामीले सेवा 24 घन्टा सञ्चालन गराइरहेका छौँ। जस्तो ल्याबमा 3 जना मात्रै हुनुहुन्छ। 3 जनामा चाहिँ अब 24 घन्टा सेवा दिँदाखेरि चाहिँ अब ल्याबमा काम गर्ने हाम्रा ल्याब टेक्निसियनहरूलाई चाहिँ अलिकति गाह्रो भएको अवस्था छ। किनकि कोही एकजना बिरामी भइदियो अथवा कसैलाई ट्रेनिङ जानु पर्यो अथवा कसैलाई बिदामा जानु पर्यो भने 24 घन्टा ड्युटी गर्ने, फेरि भोलिपल्ट फेरि उहाँहरूले दिनभरिको ड्युटी पनि गर्नुपर्ने अवस्था छ। त्यस्तै गरी एक्सरेमा पनि त्यस्तै अवस्था छ, इमर्जेन्सीमा पनि त्यस्तै अवस्था छ। यसमा चाहिँ के हुन्छ भने एक त काम गर्ने स्वास्थ्य कर्मचारीहरूलाई अलिकति कामको प्रेसर पर्ने नै भयो, त्यसको प्रत्यक्ष असर देखिने भनेको सेवाग्राहीले नै हो। सेवाग्राहीले छिटो अब रातभरि ड्युटी गरेर नसुतिकन ड्युटी गरेर फेरि बिहान ड्युटी गर्दाखेरि उहाँहरूले त्यो छिटो छरितो दिन पाउनु हुँदैन। त्यो नपाएपछि चाहिँ सेवाग्राहीहरूलाई अलिकति सेवाको कुरामा चाहिँ अलिकति असर चाहिँ परिरहेको नै छ। अहिलेसम्म भएकै कर्मचारीहरूबाट नै व्यवस्था गरिरहेका छौँ। अहिलेसम्मलाई हामीले त्यसरी नै धानिरहेको अवस्था छ। तर अब भोलिको दिनमा चाहिँ यो 50 बेड स्वीकृत हुँदा बित्तिकै जुन सेवा सुविधा हामीले दिनुपर्ने हुन्छ त्यसको लागि चाहिँ हामीलाई तुरुन्त दरबन्दी, नयाँ दरबन्दी दिनु भएन माथिबाट भने चाहिँ हामीलाई सेवा दिनलाई चाहिँ कठिनाइ नै हुनेछ।
सुरुमा यो हस्पिटलमा अध्यक्ष भएर पदस्थापना गरिराख्दाखेरि चाहिँ तपाईँको भर्खर नयाँ भवन बनेको, हस्तान्तरण भइराखेको, तर सेवा सुविधाको हिसाबले हेर्ने र कर्मचारी व्यवस्थापन हेऱ्यो भने धेरै लथालिङ्ग अवस्था थियो त्यो बेलामा। जबकि म आउँदाखेरि दुईजना डक्टर मात्रै थियो यो हस्पिटलमा। त्यो म जब आइसके पछाडिको चाहिँ तपाईँको यो बच्चा निकाल्ने अपरेसनद्वारा बच्चा निकाल्ने काम फागुनको 16 गतेदेखि सुरु भएर अहिलेसम्म कन्टिन्यू त्यो सेवा निरन्तरता पाइराखेको छ। रामेछाप जिल्ला हस्पिटलमा चाहिँ ब्लड ब्याङ्क स्थापना नभएको अवस्थामा चाहिँ मैले आफैले गएर हाम्रो मेयर साहबहरू यहाँ नगर प्रमुखसँग कुरा गरेर नगर प्रमुखहरूकै सहयोगमा रामेछाप नगरपालिकाको सहयोगमा नै ब्लड ब्याङ्क स्थापना गऱ्यौँ र अहिले त्यो कार्यक्रम पनि निरन्तरता छ। विशेषज्ञ डाक्टरहरू चाहिँ हामीले बिचमा तपाईँको गाइनो, जिपी, एमडिजिपी अनि अहिले निरन्तर प्रत्येक महिनामा चलिराखेको तपाईँको नाक कान घाँटी तथा त्यो मानसिक रोग विशेषज्ञ चाहिँ अहिले हामीले कन्टिन्यू गरिरहेछौँ। र कर्मचारी व्यवस्थापन चाहिँ रामेछाप जिल्ला हस्पिटलको सबैभन्दा चुनौती थियो। त्यो चाहिँ अहिले केही पर्सेन्ट चाहिँ परिपूर्ति भएको, तर अहिले पूर्ण चाहिँ भएको होइन। यो एक्सरेको मेसिन, डिआर मेसिन चाहिँ अहिले हाम्रो मान्यज्यूहरू लगायत जम्मै जति राजनीतिक प्रतिनिधिहरू हुनुहुन्छ रामेछाप जिल्लाको, उहाँहरूको पनि सहयोगद्वारा तपाईँको डिआर मेसिन चाहिँ अहिले स्वास्थ्य मन्त्रालय, बागमती प्रदेश स्वास्थ्य मन्त्रालयद्वारा चाहिँ अहिले टेन्डर प्रक्रियामा गएर अब हामीले तुरुन्तै उपलब्ध भएर यहाँ रामेछाप जिल्ला हस्पिटलबाट चाहिँ सेवा दिने तर्खरमा छौँ। र अनि आइसियु चाहिँ तत्कालै रामेछाप जिल्लामा पहिलोपटक चाहिँ आइसियु सञ्चालन गर्दैछौँ र ब्लड कल्चर र युरिन कल्चर पनि जबकि रामेछाप जिल्लाभरि नै यो सेवा नभएको, रामेछाप जिल्ला हस्पिटलमा चाहिँ यो पहिलोचोटि सुरु गर्दैछौँ। अनि डायलासिस चाहिँ पहिलादेखि उद्घाटन भएको, तर कस्तो भने ठ्याक्कै जनतासम्म चाहिँ सेवा गर्न सूचीकृत नभएर बसेको अवस्था चाहिँ अहिले सूचीकृत भएर सम्झौता पनि भइसकेको र सम्झौता भएर अब कार्यान्वयनको पक्षमा हामी यो हप्ताभरिदेखि नै, यो हप्ताभरिमै तपाईँको हामी सेवा गर्दैछौँ। 5 बजेसम्म त 3-4 बजीसम्म त तपाईँको ओपिडी नर्मल चल्ने काउन्टर। अब चाहिँ होइन, यसलाई चाहिँ रामेछाप जिल्ला हस्पिटलले चाहिँ 24 घन्टा अब ओपिडी सञ्चालन गर्नुपर्छ भनेर हामीले काउन्टरलाई चाहिँ 24 घन्टा खुलाउने भनेर अहिले हामी प्लानिङमा छौँ। लगभग यो तत्कालै सुरु गर्दैछौँ। अनि अरू भनेको चाहिँ हामीले अर्थोपेडिक लगायत अरू अरू जुन विशेषज्ञ सेवाहरू पनि हामी थप गर्दै जानेछौँ। र अर्को तत्कालै हुने काम भनेको चाहिँ मेसिन पनि आइसकेको छ, दाँतको लागि डिजिटल एक्सरे, जुन हाम्रो हस्पिटलभित्रै दाँत सेवा पनि भएको भएर त्यसलाई चाहिँ डिजिटल एक्सरेद्वारा चाहिँ दाँतको एक्सरे गर्ने काम चाहिँ हामी तत्काल गर्छौँ। र अर्को भनेको चाहिँ हाम्रो व्यवस्थापन समितिबाट चाहिँ तपाईँको यो 8वटा पालिका रामेछाप जिल्लाभरि भित्र रहेको 8वटा पालिकाको स्वास्थ्य प्रमुख लगायत पालिका प्रमुखहरूसँग बसेर चाहिँ तत्कालै रामेछाप जिल्ला हस्पिटल भएको सेवा सुविधा लगायत चाहिँ त्यहाँको जनतासम्म पुर्याउनको लागि उहाँहरूसँग समन्वय गरेर चाहिँ हामी तत्काल त्यसको यो हाम्रो सेवा र सुविधालाई चाहिँ कसरी विस्तार गर्न सकिन्छ भन्ने पनि उहाँहरूसँग राय सल्लाह लिने तर्खरमा छौँ हामी।